श्रोताहरू नमस्कार। कार्यक्रम जीवन दर्पणमा हामीले आम मानिसले भोग्दै आएका भोगाई, संघर्ष, सफलता र असफलताको कथा जस्ताको त्यस्तै प्रस्तुत गर्दै आइरहेका छौँ। जीवन दर्पण कार्यक्रमको 14औं श्रृङ्खलामा यस्तै संघर्षको अर्को कथा समेट्ने प्रयास गरिरहेका छौँ। यो कार्यक्रम यसै समयमा धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज धनकुटाबाट प्रसारण हुने गरेको छ।
सङ्घर्षका अनेक रूप हुन्छन्। आफ्नो उमेर र स्तर अनुसारको सङ्घर्ष सबै मानिसहरूले गरिरहेकै हुन्छन्। पाका पुस्ताका मानिसहरूले जीवनको अन्तिम कालखण्डसम्म पनि सङ्घर्ष गरिरहेकै हुन्छन्। कतिपय युवा पुस्ताका मानिसहरूले पनि छोटो समयमा धेरै सङ्घर्ष गरेका हुन्छन् र उनीहरूले सफलता हात पनि पारिरहेका हुन्छन्। युवा पुस्ताका मानिसहरूले भोगेका भोगाई र सङ्घर्ष पनि आम मानिसका लागि प्रेरणादायी बन्न सक्छन्। त्यसैले पनि हामीले यस्तै सङ्घर्षशील व्यक्तिहरूको सङ्घर्षलाई कार्यक्रम जीवन दर्पणमा प्रस्तुत गर्दै आइरहेका छौँ।
आज हामीसँग हुनुहुन्छ होमियोप्याथिक चिकित्सा क्षेत्रका अभियन्ता डाक्टर खगेन्द्र कटुवाल। तेह्रथुमको छथर गाउँपालिका अन्तर्गत ओख्रेमा 2038 साल भदौ 29 गते जन्मिनुभएका कटुवाल अल नेपाल होमियोप्याथिक एसोसिएसनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि प्राकृतिक उपचार पद्धतिको विकासमा लाग्नुभएका कटुवालले धनकुटामा जनभावना होमियोप्याथिक हस्पिटल समेत सञ्चालन गर्दै आउनु भएको छ। अब हामी होमियोप्याथिक चिकित्सा क्षेत्रका अभियन्ता डाक्टर खगेन्द्र कटुवालसँग सहकर्मी गोपाल बराइलीले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
डाक्टर साहब नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार, सन्चै छु।
आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले अब हामी आफ्नो चिकित्सकीय सेवा र अरू सामाजिक जिम्मेवारीहरू जो छ त्यसलाई अब अलिकता जिम्मेवारीपूर्वक सम्पन्न गर्ने हिसाबमा अब समय दिइराखेको छु हैन। म धनकुटामै अहिले चाहिँ जनभावना होमियोपेथिक एन्ड होलिस्टिक हाम्रो टिचिङ हस्पिटल प्रणाली भनेर दर्ता छ। हामीले कलेज पनि चलाउने गरी काम गरिरहेछौँ। होमियोपेथिकको जनशक्ति उत्पादन गर्नुपर्छ भनेर पनि हामी नेपालमै जनशक्ति चाहिन्छ भनेर पनि लागिरहेछौँ भने अब बिरामी जाँच्ने कुरा जुन हस्पिटलले दिने सेवाहरूमा म आफै फिजिसियन भएको नाताले बिरामी हेर्ने काम पनि भइराखेको छ है। अब अरू थप कुरा भनेको त हामीले जनभावना स्वास्थ्य सहकारी संस्थाका काम कारबाहीलाई पनि अगाडि बढाइराखेका छौँ। हामीले चाहिँ स्वास्थ्य सेवामा थप एउटा यो सिटिभिटीको प्रोग्राम चलाउन मेरै नामबाट चाहिँ डाक्टर खगेन्द्र माण्डव्य स्वास्थ्य कटुवाल स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने छ, त्यसबाट चाहिँ हामीले सिटिभिटीको प्रोग्राम पनि 3 वर्ष धनकुटामै चलाउने भनेर थुप्रै कामहरू गरिसकेका छौँ भने योदेखि बाहेकका कुराहरू अब जे छन् हामीसँग जोडिएका विषयहरू ती सबै चिजहरूलाई अब म पेसागत रूपमा all Nepal homeopathic association new road काठमाडौँको 10औं राष्ट्रिय महाधिवेशन पोखराबाट म निर्वाचित केन्द्रीय अध्यक्ष भएको हिसाबले त्यस सन्दर्भमा पनि हामीले आवश्यक पर्ने सम्पूर्ण संस्थागत कामहरू अब हामी गरिराखेका छौँ। देश दौडा पनि छ, अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने कुराहरू पनि छन्, आफ्नो स्थानीय स्तरमा गर्नुपर्ने कामहरू पनि छन् भन्दा अब अति व्यस्त महसुस गरिराखेको छु। होमियोपेथीको काम अब स्वास्थ्य सहकारी भनेपछि त अब अन्य धनकुटा र पहाडी कोशी पहाडी जिल्लालाई र धनकुटा एउटा हिजोको 16 जिल्लाको केन्द्र पूर्वाञ्चलको सदरमुकाम भएको हिसाबले धनकुटामा केही गरौँ भन्ने हिसाबले अन्य क्षेत्र होमियोपेथिक लगायत स्वास्थ्यका सबै सेवाहरू चाहिँ एउटै छाता मुनि दिनुपर्छ भनेर त्यो अभियान, त्यसकै लागि स्वास्थ्य सहकारी पनि हो, अन्य अन्य कुराहरू थुप्रै कुराहरू होमियोपेथिक चिकित्साको विषय, राजनीतिक विषय, सामाजिक विषय, सामाजिक आर्थिक रूपान्तरणका विषय, जनजीवनका विषय, नेपाली समाजको रूपान्तरणका विषय, अब विविध विषयहरूलाई हामीले सम्बोधन गर्नुपर्छ भनेर हामी बहुआयामिक ढङ्गले लागेको अनुभव मलाई छ।
तपाईँको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न।
अब हामी मध्यमवर्गीय परिवारमा हुर्क्यौँ। त्यो बेला चाहिँ नि गाउँको परिवेश सामान्य नै थियो। अब हामी चाहिँ नि बुवा निजामती कर्मचारी, अब ठुलो बुवा चाहिँ नि हेडमास्टर हुनुहुन्थ्यो पहिलेदेखि 27 सालदेखि मच्छिन्द्र मावि निमावि, त्यति बेला निमावि थियो, पछि म गएपछि मावि भयो त्यहाँ, मैले त्यही स्कुलमा पढाएँ सुदापमा। उहाँहरू टिचर हुने अब जागिरे कर्मचारी भन्दा एउटा राम्रै थियो, ठिकै थियो होइन। म त्यो हिसाबले र अब पढाइ लेखाइ गर्नुपर्छ, पढ्नुपर्छ, पढाइ नै चाहिँ जीवनको पहिलो काम पढाइ हो भन्ने चेतना थियो। मेरो मावलीपट्टि पनि थियो, घरपट्टि पनि थियो, समाजमा त्यो खालको एउटा थियो। यद्यपि पढ्दै जाँदा बिए फलानले पास गर्यो तर जागिर पाएन, फलानले चाहिँ नि यति पढ्यो जागिर पाएन भन्ने गरेको एउटा चाहिँ नि थियो। र पढेर काम छैन, विदेश जान थाल्नुपर्छ, विदेश फलान फलान गए विदेश जाने भन्ने पनि पछिल्लो समय उच्च शिक्षा हासिल गर्ने बेलामा त्यो थियो। तर मैले चाहिँ नि अलिकति नैतिक शिक्षा पनि त्यति बेला पढाइ हुन्थ्यो र आमा बुवाबाट पनि मलाई चाहिँ नि गाइडलाइन राम्रो भएको हो, मावलीपट्टिबाट पनि भयो, सबै कुरा संयोग मिल्नुपर्छ। म स्कुल चाहिँ 3 वर्षदेखि पढ्न गएको। अहिलेका बच्चाहरू पनि मेरा छोराछोरी धनकुटामा पढ्दाखेरि 3 वर्षबाटै 2.5 वर्षबाटै स्कुल जान थाले रहरले। यहाँ पनि नजिकै थियो, खुत्रुकै यहाँ बाल मन्दिर हामी बस्दाखेरि चाहिँ नि मेरो पनि खतरकै आफ्नै गाउँ भए तापनि स्कुल चाहिँ मेरो पासमै थियो। पछि त्यो स्कुल ओर बजारतिर सरो, मलाई याद छ म 6 वर्षको हुँदा सर त म 3 वर्षदेखि नै गएको अरे, अब मलाई सानोको त याद भएन। र मैले 15 वर्षमा एसएलसी गरेँ र मैले स्कुलबाट सेन्टअपमा मैले आफ्नो पहिलो स्कुल थियो, पहिलो मावि थियो, त्यो फर्स्ट ब्याच थिएँ म। जिल्लामा मैले 68% ल्याएर जिल्लामा मेरो चाहिँ टप नम्बरमा मेरो चाहिँ सेन्टरबाट म निस्केँ भनौँ न स्कुल शिक्षा।
यो कति सालको कुरा हो?
त्यो मैले 53 सालमा त्यो गरेँ। त्यसपछि म चाहिँ नि उता पढाइ लेखाइ अब सङ्घर्ष गर्दै दुःख गर्दै पढियो। यद्यपि अब कतिपय कुराहरू उतार चढाव भए। मलाई के लाग्छ भने सिद्धो हाम्रो बजार हो, सिद्धोमा 45-50 केजीको गाजर, कोपी, आलु, अब बन्दा, काउली सबै चिजहरू के के छ आफ्नो उत्पादन, आमालाई म खुब सघाउने र खुब मेहनत गर्ने हो हामी, र हामी अत्यन्तै मेहनत गर्ने हो। म तिहारमा देउसी खेल्न पनि म जान पाउँदैन थिएँ मेरो घरमा चाहिँ, किनभने आमालाई सघाउनु पर्ने हुनाले म जेठो, अब मेरा भाइ पनि मभन्दा 4 वर्ष कान्छो, बहिनी चाहिँ 8 वर्ष कान्छी भएपछि म जेठो छोरी भने छोरा भने भएकोले मलाई बाध्यता थियो कि म साथीभाइसँग तिहारमा देउसी खेल्न पनि जान पाउँदैन थिएँ। भनेपछि सानो बच्चामा भनेपछि कति साह्रो टाइट थियो त मेरो जीवन होइन। त्यसले पनि मलाई अहिले त्यो बानी बनाएर 18 घन्टा खट्दा नि मलाई कुनै अप्ठ्यारो अहिले पनि छैन। अब होइन, म चाहिँ अहिले 43 वर्ष लागिसकेँ, तर पनि मलाई त्यो अप्ठ्यारो छैन। भनेपछि के त भन्दा सङ्घर्षमय जीवन रह्यो, दुःख सुखहरू मिलेरै आए। सिद्धमा चाहिँ नि 45-50 केजीको भारी बिहान 6 बजे 5:30 बजे हिँडेर सिद्धमा बेचेर फेरि चाहिँ नि डोको चाहिँ माथिल्लो घर माथिल्लो बारीको चाहिँ कोठमा घरमा राखेर त्यता चाहिँ स्कुल चाहिँ नि 10 बजे पनि पुग्थेँ म 9-10 पढ्दाखेरि। यो तहसम्मको दुःख त्यो मेरा गुरुहरूले, मसँगैका समकक्षी विद्यार्थीहरूले, साथीहरूले, छिमेकीहरू सबैले देखेका छन्। त्यो सङ्घर्षबाट म चाहिँ नै हुर्केको हो। यद्यपि त्यति साह्रो दुःख चाहिँ मलाई लाग्छ अरू छिमेकीहरूले, अरू साथीभाइले कसैले पनि गरेका छैनन् त्यो त्यति बेलाको लागि। अब अहिले के गर्छन् त्यो फरक कुरा हो, त्योभन्दा पहिले के गरे त्यो पनि म जान्दिनँ, तर त्यो समकालीन साथीहरूमा त्यो थिएन। र अर्को कुरा, घरमा चाहिँ नै बुबा आमालाई एक डोको घाँस काटेर ल्याइदिएपछि, गाईबस्तु पाल्ने हुन्छ गाउँमा, एक डोको गतिलो घाँसको भारी ल्याइदिएपछि 8:30मै खाना खायो, बजारतिर चल्दिएको, 1.5 घन्टा क्यारम खेल्ने हुन्थ्यो साथीहरू। म चाहिँ काम पनि गर्नु परि नै हाल्थ्यो, घाँसपात गर्नेदेखि लिएर आदि इत्यादि, खाना बनाउने, आफै बनाउने, आफै खाना हिँड्ने आदि इत्यादि। तर 10 बजे ठ्याङ्ग घन्टी बज्छ जब, त्यो छाया हेर्नु पर्थ्यो क्या तपाईँको चाहिँ नि, त्यो घामको त्यो ढोकामा आउँछ नि, ढोकामा त्यो घामको चिन्ह लागेको हुन्छ कि यहाँनिर प्रकाशको चाहिँ नि त्यो घामको छाया प्रकाश जहाँ आइपुग्छ ढोकामा घाम लाग्दा त्यहाँ आएपछि ठ्याक्कै स्कुल जानुपर्छ भन्ने हुन्थ्यो। अलि पछाडि 10, 9, 10 पढ्दा चाहिँ रेडियो थियो, अनि ठ्याक्क 10 बज्छ अनि खतरक्क हिँड्ने। फेरि मेरो चाहिँ अब मैले 8, 9, 10 पढ्दा चाहिँ नजिकै पढेँ, 6 र 7 चाहिँ अलिक टाढा पढ्नु पऱ्यो। अनि त्यो माथि 8मा मैले पहिलो ब्याच, 9 पनि पहिलो ब्याच, 10 पनि पहिलो ब्याच। अनि पहिलो ब्याच भने नजिकै स्कुल आयो, जस्ट 5 मिनटको बाटो थियो घरबाट, यता बजारतिर पनि 5 मिनट, उता परतिर नै त्यही, उता झन् 5 मिनट नै होइन, आफ्नै बारीमै आफ्नै जग्गामै जुटेको थियो स्कुल पहिलेको। अनि म नै पहिलो पुग्थेँ प्रेयर गराउन, हेर्नुहोस्, किनभने 10 बजे हिँड्दाखेरि पनि 10:05 पुगिहाल्थेँ। 10:05 पुग्दा ओर्दा ठिक्क चाहिँ नै स्कुल खोलेको हुन्थ्यो, कार्यालय सहयोगीहरूले अनि विद्यार्थी आउने क्रम हुन्थ्यो। प्रेयर गराउने ओर्ने, एसेम्ब्ली गराउने ओर्ने म आफै चाहिँ नि सिटी फुकेर गराउँथेँ है। त भन्दाखेरि त 10 बजे हिँड्ने चाहिँ म पहिले पुग्थेँ, 10:30 8:30मै हिँड्ने गाउँका साथीहरू चाहिँ 10:30तिर नै पुग्थे, कहिले क्यारम खेल्दा खेल्दा ढिलो हुन्थ्यो भने म त्यसरी पनि पङ्क्चुअल भएँ र मेरो सेड्युलमा चल्थ्यो। जस्तै घरमा कुनै कार्य छ, बिहे कार्य छ, कुनै चाहिँ यसो भजन कीर्तन छ, या चाहिँ कुनै नाचगान छ, पूजासुजा लायो बेलुका नाचगान गर्ने, मादल बजाउने, गाउने नाच्ने। तर मेरो जुन सेड्युल हुन्छ 6 देखि 7 बजे म्याथ, 7 देखि 8सम्म साइन्स, 8 देखि 9सम्म इङ्ग्लिस, के के छ सेड्युल, त्यो सेड्युल मेरो कहिले हट्दैन थियो। दसैँमा नि हट्दैन थियो, तिहारमा नि हट्दैन थियो, र मेरो चाहिँ नै त्यो नाचगानमा त्यो बिहे कार्यमा हुँदैन थियो। आफ्नै दाईको चाहिँ बिहे छ, बडाको छोराको बिहे छ, तर म बिहेमा खट्नेवाला होइन, मेरो सेड्युलमा चल्ने हो म।
किन मेरो पढाइमा आफ्नो काममा जिम्मेवार हुनुपर्छ भन्ने हो। त्यसरी मैले सानैदेखि बच्चैदेखि गुरुको आज्ञा शिरोधार्य गर्ने र त्यसरी म नियमित रूपमा चल्दै आएँ बच्चैदेखि। मेरो बच्चैदेखि मलाई याद छ, 4मा पढ्दा आसामबाट सर आउनुभएको थियो निरुपा छेत्री, उहाँले म्याथ पढाउनुहुन्थ्यो। 40मा मेरो 40 आउँथ्यो। म संस्कृतमा चाहिँ के अरे तल 7मा फाक्सामा पढ्दा रुद्र दाहाल अहिले मोरङमा हुनुहुन्थ्यो, उहाँ पछि रिटायर हुनुभयो अहिले त। उहाँले चाहिँ पत्याउनु नै भएन, 15को हुन्थ्यो 15 आउँथ्यो, 25मा 25 आउँथ्यो। होइन होला तैँले, त होइन अर्कै मान्छे भन्नुहुन्थ्यो। भन्न खोजेको म देखावटी रूपमा थिइनँ, फेरि म कहिले अहिले पनि छैन, म देखावटी रूपमा देखाउनेवाला छैन। म अहिले पनि बढारिरहेको हुन्छु, अहिले पनि म चाहिँ भारी बोकिरहेको हुन्छु, अहिले पनि म चाहिँ बेल्चा हानिरहेको हुन्छु, अहिले पनि म सरसफाइ गरिरहेको हुन्छु, अहिले पनि म चाहिँ थालबोटका माझ्ने ओर्ने सबै काम चाहिँ गरिरहेको हुन्छु। किन भन्दा त्यो चाहिँ कुनै अप्ठ्यारो छैन है। त यो हिसाबले मेरो चाहिँ एउटा आदत बनौँ, सङ्घर्ष गर्ने कुरा बनौँ। सङ्घर्ष नै मेरो चाहिँ पर्यायवाची हो। डाक्टर खगेन्द्र कटुवाल भनेकै के हो? सङ्घर्ष हो, सङ्घर्षशील जीवन हो, मेहनत हो र सफलता चुम्नुपर्छ कुनै पनि शर्तमा भन्ने कुरामा हो। लक्ष्य लिएपछि त्यो पुरा गर्नुपर्छ भन्ने कुरामा दृढ छु र अहिलेसम्म मलाई ईश्वरको कृपा, भगवानको कृपा या चाहिँ सिङ्गो समाजको कृपा भन्नुहोस्, अहिलेसम्म अब सङ्गठनको केन्द्रीय अध्यक्ष भएको छु, एउटा धनकुटामा बस्छु, अब तीर्थमा जन्मेको मान्छे, त्यो मेरो चाहिँ सफलता थियो। मैले मलाई लाग्छ घमण्ड त गरिदिनँ, तर मेहनत गर्दाखेरि कर्म गरेपछि फल पाइन्छ भन्ने कुरामा म आफ्नै जीवनबाट म ढुक्क छु र त्यो कुरा म अरूलाई पनि सन्देश दिन चाहन्छु।
तपाईँले 2053 सालमा एसएलसी पास गर्नुभयो, त्यहाँभन्दा माथि चाहिँ कहाँ पढ्नुभयो, त्यस पछाडि कहाँ पढ्नुभयो?
मैले 53 सालमा एसएलसी गरेँ है। मैले अब 5 कक्षासम्म सरस्वती प्रावि शुक्रबारेबाट मैले चाहिँ गरेँ, अनि 6 र 7 मैले चाहिँ नसिसा मावि फाक्सामाराबाट गरेँ, अनि 8, 9, 10 मैले सरस्वती मावि, त्यो प्रावि मावि भइसकेको थियो, निमावि हुँदै मावि भयो। 8, 9, 10 मैले सरस्वती माविबाट चाहिँ पहिलो ब्याचमा एसएलसी गरेँ। त्यसपछि म चाहिँ नि आइएससी पढ्नलाई हात्तीसार पढ्ने कुरा थियो, पछि यहीँ धनकुटामै ब्रान्च ल्याउने कुरा आयो, ब्रान्च आयो, पर सिएमए क्याम्पस थियो पहिले, त्यहाँ मैले चाहिँ यहीँ त्रिभुवन विश्वविद्यालयबाटै आइएससी पास गरेँ। आइएससी पास गर्ने बित्तिकै मच्छिन्द्र माविमा चाहिँ निमावि थियो, मावि चलाउनु पर्ने भयो, त्यहाँ बिएससी टिचर थिएन। अनि मैले चाहिँ नि माध्यमिक तहमा 9, 10मा म्याथमेटिक्स र साइन्स पढाउनलाई म त्यहाँ गएँ। निमा दरबन्दीमा बसेर मावि टिचर मावि पढाउन थालेँ म मच्छिन्द्र मावि सुदापमा छथरमा। मैले 56 साल भदौबाटै मैले जस आइएससी सकेँ। आइएससी पास गर्ने बित्तिकै म चाहिँ 18 वर्ष पुग्दा पुग्दै म त्यहाँ चाहिँ पढाउन थालिहालेँ र त्यहाँ 6 वर्ष पढाइसकेपछि फेरि मैले चाहिँ नि अब जागिर त्यहाँ छोडियो। अनि म फेरि लोकसेवा दिने तयारीमा लागेँ। माध्यमिक तहको के भन्छ लाइसेन्स पनि थियो, अनि मैले बिएड पनि धनकुटामा बहुमुखी क्याम्पसबाटै त्यति बेलै गरेँ र एमएड पनि मैले चाहिँ नि टियुबाटै मैले सकेँ, हेल्थमा गरेँ। र मेरो पिएचडी चाहिँ एमएड भएकोले यता पिएचडी पनि एनएसयुबाट दाङबाट मैले पिएचडीको अनुसन्धानको तहको पनि गरेँ। र यता एमबिबिएस लेभलको बिएचएमएस चाहिँ मैले ब्याचलर सकिसकेपछि सुदापमा छोडिसकेपछि 61 साल वैशाख जेठतिर कुरा हो। त्यति बेला चाहिँ नि आमालाई निकै समस्या थियो है, अनि अब क्यान्सरकै लक्षणहरू देखिएको थियो, अब फर्स्ट स्टेजमा सुरुमा थियो र त्यो धेरै पीडित हुनुहुन्थ्यो। हामीले माया मारेको आमालाई, अनि निको भएको हुनाले मैले चाहिँ नि यो विषयलाई चासो गर्दा होमियोप्याथीबाट निको भयो, अरूबाट असफल भयो। अनि के हो त यो मैले सुनेको पनि थिएन, होमियोप्याथी थाहा पनि थिएन, मैले कहिले खाएको पनि थिएन, मेरो कोही साथीभाइको त सङ्गत पनि थिएन, म त आयुर्वेदै होला के होला होमियोप्याथी मैले सुनेकै थिएन यथार्थमा भनौँ न, होमियोप्याथी शब्दै थाहा थिएन क्या हो क्या। अब पहाडमा त्यो प्रभावै थिएन। अब काठमाडौँतिर राजा राणाले खाँदा रहेछन्, तराईतिर अलिअलि ठुलो सहरमा प्रयोग गर्दा रहेछन्। अनि राम्रो भएपछि मैले चाहिँ लु पढ्नुपर्छ, पहाडमा चाहिँ धनकुटामा तपाईँ डक्टर गरेर आउनुहोस्, बस्नुहोस्, राम्रो हुन्छ भन्ने कुरा डक्टर पुरानो उहाँलाई हेर्ने डक्टरहरूले सल्लाह दिनुभयो। ल ठिकै छ भने मैले त्यसपछि पढ्ने इच्छा गरेँ, तर सम्भव थिएन, पैसाहरू थिएन, के थिएन, हरेक कुरा थियो, बाध्यता थियो। अनि त्यही बिचमा मैले अधिकृत पनि दिएँ, पास गरेँ, तर मैले खान सकिनँ, वैकल्पिकले खाएँ। अन्त अर्को पनि पास गरेँ, त्यसमा चाहिँ नि लिखितमा नाम निस्क्यो, के अरे पछि चाहिँ नि त्यो छुटाइयो। अनि यता टिचरमा पनि म त्यसपछि म्याङ्लुङ पनि पढाएँ, लालीगुराँस नगरपालिका पनि पढाएँ, छथरमा त पढाइहालेँ। पछि चाहिँ फेरि मलाई थाई नियुक्ति मेरो चाहिँ नि पञ्चकन्या माविमा भयो, मास्टरमा थाई पनि भएँ म बिचमा थाई भयो। तर म उता पढ्नलाई सबै तयारी भएर सबै सुरुसार भइसकेको थियो। मैले चाहिँ नि लहरियासरायमा Trisinha homeopathic medical college and hospital भन्ने छ, त्यहाँ चाहिँ त्यही डक्टर पहिलेको मलाई हेर्ने केपी सुवेदीले त्यहाँ पढ्नुभएको, अरूलाई त्यहीँ चाहिँ पढौँ नजिकै छ भन्ने कुरा हो, ल गरौँ भन्ने। अनि म त पढ्ने भइसकेको थिएँ हेर्नुहोस्। अनि मैले त्यो थाई जागिर पनि मैले चाहिँ वैकल्पिक साथीहरूले खानु हो, मैले चाहिँ छोडिदिएँ र टिचरमा पनि छोडियो, अधिकृत पनि छोडियो र म चाहिँ पढ्न थालेँ। अब धेरैले मलाई चाहिँ त्यति बेला, अहिले पनि नजिकै हो मेरो त है, अब यहाँबाट नजिकै छ, धनकुटाबाट शुक्रबारे टाढा छैन। साथीहरूले भन्नुहुन्छ कि होइन त्यति बेला होइन दिमाग खुसी क्या के अरे खगेन्द्र कटुवालको, खगेन्द्र सरको भन्ने खालको कुरा थियो। अब थाई जागिर छोडेर हिँडेको छ, के गरे हो, जाब होमियोप्याथी के पढायो त्यो अर्थ नपर्थ के हो त्यो, त्यसले के हुन्छ, घरमा पनि अब त्यो पढेर चाहिँ जागिर पाउने कुरा के छ, भोलि चाहिँ के अरे मेडिकल चल्छ, हस्पिटल चल्छ, क्लिनिक चल्छ भन्ने के ग्यारेन्टी छ त भन्ने हिसाबले आमा त रुनु नै भएछ है, मसँग देखिनँ तर बहिनीहरूले भन्दै थिए। त्यो पीडाहरूको बिचमा पनि मैले सङ्घर्ष गरेर मैले त ब्रह्मले चाहेपछि त्यो गर्नुपर्छ भन्ने कुरा भनिसकेपछि म कसैको कुरा सुन्ने होइन।
होइन, आफ्नो काम गर्ने हो म। अनि म लागेँ, पारिवारिक कसैको सल्लाह बिनै म चाहिँ जबरजस्ती चाहिँ मैले पढाइ लेखाइ थालेँ र मैले पास गरेर आएपछि धनकुटामा म सुरु गरेँ। धनकुटामा मैले चाहिँ 67 सालमा मैले चाहिँ 68देखि चाहिँ मैले ठ्याक्कै म्याङलुङमा पनि सुरु गरेँ मैले, किनभने आउने बित्तिकै म्याङलुङमा त्यो 68 सालको 1 2 3 4 5 6 7 7 दिनसम्म चाहिँ वैशाखमा महोत्सव थियो। महोत्सवमा शिव ढुङ्गानाले मलाई बोलाउनु भयो, ल त पढेर आइसक्नुभयो, ल यहाँ चाहिँ अब सुरु गर्नुपर्छ भन्नुभयो। त्यहाँ स्टल लिनु भन्नुभयो। त्यो महोत्सवमा मैले स्टल लिइनँ, मैले त्यहाँ चाहिँ एउटा सटर लिएर टुडी खेल्न सुरु गरेर अहिले पनि त्यो सेवा त्यहाँ चलिरहेको छ। र म रेड क्रसमा पनि काम गर्थेँ, शिव ढुङ्गानाहरूसँग रेड क्रसमा महामन्त्री हुनुहुन्थ्यो त्यो बेला। त्यो हिसाबले पनि विभिन्न सामाजिक कुरा पनि मेरो टिचरमा हुँदा पनि थियो र गर्दै गइयो। र त्यसरी धनकुटामा पनि मैले सुरु गरेँ। तर फार्मेसी चाहिँ मैले 65मा यहाँ उता पढ्दै गर्दाखेरि फार्मेसी सम्बन्धीको चाहिँ यहाँ लाइसेन्स मेरो थियो, अनि मैले त्यो दर्ता 65मा गरेँ। यद्यपि अरू डाक्टर विष्णु मिश्रा भन्ने कलकत्ता पढेर आउनुभएको थियो, उहाँले चाहिँ मेरो 15-15मा आएर हेरिदिनुहुन्थ्यो। यसरी चाहिँ धनकुटामा मैले 65 सालबाट चाहिँ विधिवत रूपमा मैले आफ्नो अनौपचारिक ल्याउने, दबाई चलाउने, होमियोपेथिक नयाँ दबाई भएकोले ल्याउने, चलाउने, हेर्ने, बिरामीलाई आफ्नो आफन्तलाई विभिन्नलाई खुवाउने त मैले एक साल पछाडि नै मैले यसो चाहिँ नि कस्तो रिजल्ट आउँदो रहेछ हेरौँ भनेर आफैले पनि रहर लागेर गरेँ। तर दर्ता गरेको चाहिँ मैले 65 साल भदौ 2 गतेबाट हो, धनकुटामा कार्यरत छु। र मेरो पढाइ चाहिँ ब्याचलर्स डिग्री चाहिँ डाक्टर बराबरको 5.5 वर्षको MBBS बराबरको एउटा डिग्री हो। अरू थप भनेको यता PhD सम्मको अध्ययन हो, अनुसन्धान तहको। र म निजामतीको पनि काम गरेँ। भन्दाखेरिलाई अहिले चाहिँ सङ्घर्षपूर्ण नै रह्यो पढाइ लेखाइ। र अहिले चाहिँ हाम्रो पढाइको लागि हामीले बाहिर जानुपर्ने, हामी नेपाली भाषीले त हिन्दी नजान्ने, बाहिरको हरेक कुरा मलाई दुःख धेरै भोगेको छु। ट्रेनमा कहिले सफर नगरेको, ट्रेनको यात्रा आफ्नै कथा छन्, आफ्नै दुःखदायी कुराहरू छन् अघि भन्दाखेरि अब हामी नेपालमै पढाउनुपर्छ भनेर हामीले कलेज पनि हामीले दर्ता गरेका छौँ। दुईटै खालको कलेज छ, एउटा चाहिँ डक्टर लेभलको छ भने अर्को चाहिँ एचए लेभलको प्रतिष्ठानबाट गर्ने भनेको छ। यसरी होमियोपेथिक चिकित्साको क्षेत्रमा अलि बढी आफ्नो पेसागत रूपमा पनि अब जोडिएको हुनाले यो छँदैछ। यद्यपि समग्र स्वास्थ्य सेवालाई प्रवाह गर्ने विषयमा हाम्रो अब यो जनभावना स्वास्थ्य सहकारी संस्था मार्फत, अन्य अन्य संस्थाहरू मार्फत हामी अब लाग्ने भन्ने छ होइन, यी कुराहरू रह्यो।
तपाईँ त राजनीतिमा पनि लाग्नुभयो, छोटकरीमा तपाईँको राजनीतिक पृष्ठभूमि बताइदिनुहोस् न।
राजनीतिक रूपमा म चाहिँ खास गरी मेरो भन्नुहुन्छ भने मैले ठुलो बुवाहरू अब अलि राजनीतिमा बढी जोडिनुहुन्थ्यो। म त प्रधान पञ्च लड्नुभएको, पञ्चायतकालको पञ्चायतको पञ्चायती भनौँ न, पञ्चे भन्थे, त्यो खालको मान्छे हो उहाँहरू होइन, राजावादी मान्छेहरू हो र पञ्चायतकालको शासकहरूसँग नजिक भएर बस्नुभएको हो। पछि बहुदल आएपछि राप्रपा, सूर्यबहादुर थापा, तेह्रथुममा तुलसी सुब्बा लगायतको सङ्गतहरू त्यहाँ हुन्थ्यो घरमा। यद्यपि म चाहिँ कम्युनिस्ट विचारको थिएँ, तर मामलीहरूमा मामाहरू कम्युनिस्ट विचारको हुनाले टिचरहरू पनि अलि राम्रो टिचरहरू, कतिपय टिचरहरू कम्युनिस्ट विचारको हुने र त्यो प्रवचन, त्यो विचार, त्यो दृष्टिकोण, त्यो दर्शन मलाई मनपर्ने र म खुल्दैन थिएँ। म राप्रपा विसङ्घमा अथवा चाहिँ अरूमा बस्ने पनि खालको थिएन। त्यसरी नै बित्यो। अनि म जब आइएससी पढ्न धनकुटा आएपछि चाहिँ म अखिलमा जोडिएको, 54 सालमा जोडिएको र एमाले निकट भएरै म चाहिँ काम गरेँ। पूर्णकालीन समय दिइनँ मैले राजनीतिले बुझेको थिएँ, किनभने विद्यार्थी सङ्गठन भनेको छ, मान्छेले लडाएको छ, कुटाइ खाएको छ, भिडेका छन्, टाउको फुटाएका छन्, उपलब्धि केही हुने होइन। र पछि चाहिँ नै म त पढ्न गइहालेँ। पढ्न गएपछि म चाहिँ नै एमालेमै सक्रिय थिएँ। अब एमालेमा म स्वास्थ्य विभागमा पनि अब केन्द्रीय कमिटीमा पनि मलाई चाहिँ होमियोपेथीतर्फको भएकोले राखिएको थियो। बुद्धिजीवी परिषदको पनि केन्द्रीय सदस्य भएर पार्टीकै एउटा चाहिँ त्यो थियो। राष्ट्रिय वाणिज्य सङ्घ भन्ने थियो मेडिकल व्यवसायतर्फबाट, त्यो पनि पार्टीकै एउटा थियो। केन्द्रीय कमिटीमा म पोखराको दोस्रो महाधिवेशनबाट निर्वाचित भएँ र केन्द्रीय कमिटीमा पछि प्रस्ताव आयो, म चाहिँ नि फेरि होइन अब त्यो पार्टी विघटन, नेकपा विघटन भएपछि तर प्रस्ताव मात्रै भयो, त्यसै त्यतिकै म चाहिँ विभागमै भएकोले ठिकै छ भने। अनि भूगोलमा फर्केर म चाहिँ फेरि धनकुटामा म जिल्ला कमिटी सदस्य भइसकेको थिएँ पार्टीको, स्वास्थ्य विभाग प्रमुख भएर पनि काम गरेको थिएँ धनकुटामा मैले। अनि मैले तेह्रथुममा मेरो पहिले सङ्गठन मैले तेह्रथुममा पनि काम गरेको हुनाले मेरो ब्याकग्राउन्ड त्यहाँ थियो। म चाहिँ नि तेह्रथुममा गएँ, तर त्यहाँ पनि मैले हेरेँ पहिलेको हामीले बुझेको पार्टी रहेनछ, दर्शन एकातिर काम एकातिर। अनि मैले अलिक तटस्थ पनि भएँ, फरक विचार राख्न थालेँ। पछि म चाहिँ नि नेकपा यसमा जाने भन्ने कुरा भयो। पछि जिल्ला समन्वय प्रमुख हुने, अब गठबन्धनलाई जिताउने भनेपछि म यसबाटै अनि म चाहिँ नि अध्यक्षको कुरा आएको थियो, त्यो पनि सम्भव गडबड भयो, राजनीति त्यस्तै हो, खेलबाड धेरै हुने। पछि चाहिँ जिल्ला समन्वय कुरा पनि फटाइ भयो। पछि म मन्त्रीको सल्लाहकारमा गएँ। प्रदेशमा तपाईँ सांसद लड्नुपर्छ कलम चिन्हबाट, प्रदेश कबाट, तेह्रथुम कबाट भन्ने भयो। ठिकै छ भने समय मैले निकै दिएँ। तेह्रथुम जिल्लाकै स्वास्थ्य मन्त्री भवानी खापुङ भएकोले म विषय विज्ञताको हिसाबले पनि मलाई चाहिँ नि स्वास्थ्य सल्लाहकारको रूपमा नियुक्ति गरियो र टिकट दिने कुरामा पछि फेरि चाहिँ त्यो फटाइ भयो। पछि अब सबैतिर चाहिँ हामी दास बन्नुपर्ने र चाहिँ झुक्क्याउने खालि भ्रमको गर्ने भएपछि हामी सहँदैनौँ भनेर हामीले विद्रोह गर्ने भनेर मैले पार्टी सबै छोडेँ र मैले चाहिँ स्वतन्त्र उम्मेदवारी दिएर म चाहिँ नि दुईवटा चुनाव मैले फेस गरेँ, स्थानीय चुनाव पनि गरेँ र प्रदेशको संसदीय चुनाव, प्रदेश संसदको चुनावमा नि लडेँ। त्यहाँ त मैले जित्ने स्थिति रहेन र अब रासोपामा नै प्रदेश कमिटी सदस्य हुँदै अहिले चाहिँ जिल्ला संयोजकको रूपमा तेह्रथुम जिल्लाको जिम्मेवारीमा अहिले छु।
मैले फेरि कुरा जोड्न चाहे, पछिल्लो चरणमा भन्ने हो भने एक प्रकारले बिरामीहरूको सङ्ख्या धेरै बढ्दै गइरहेको छ। मानिसहरू एक वा अर्को प्रकारले रोगीहरू भइरहेका छन्। खास यसको कारण चाहिँ के हुन सक्छ डाक्टर साहब?
मान्छे भनेको एउटा इन्जिनियरले बनाएको इन्जिन होइन, हामी त प्राकृतिक उपज हो, नेचुरल प्रोडक्ट हो, नेचुरल क्वालिटी हुन्छ। भनेपछि जब हामी प्राकृतिक छौँ, रोगहरू प्राकृतिक छन् भने उपचार पनि प्राकृतिक हुनुपर्छ, औषधिहरू पनि प्राकृतिक हुनुपर्छ, केमिकल हुनु हुँदैन। नेचुरल केमिकल भए ठिक छ, तर आर्टिफिसियल केमिकलहरूले हाम्रो शरीरलाई ड्यामेज गर्छ, कमजोर बनाउँछ, रोगहरू धेरै लाग्छन्। हाम्रो नेचुरल्ली चाहिँ के भने प्राकृतिक रूपमै हाम्रो शरीरको इम्युन सिस्टमलाई बुस्टअप गर्नुपर्छ भन्ने कुरा चाहिँ होमियोपेथिक सिद्धान्त हो, प्राकृतिक सिद्धान्त हो। तर त्यो नभइकन अलि अस्वस्थ खालको जीवनशैली, अप्राकृतिक खालको जीवनशैली, खानपान, रहनसहन, सुताई उठाई, आहार विहार, एकोमोडेसन, यी जम्मै चिजहरूमा चाहिँ नि असन्तुलन भएको कारणले गर्दा धेरै रोगहरू थपिएका छन्। र एलोपेथीकै डाक्टरहरू पनि राम्रो राम्रो डाक्टरहरूले भन्नुभएको छ, लामो समयसम्म भर्सक प्रेसरको औषधि नखाऊ, प्रेसरलाई कन्ट्रोल गर, सुगरको औषधि नखाऊ, कन्ट्रोल गर, जीवनशैलीलाई चाहिँ नै सुधार भनेको छ। औषधि खानै पर्छ एलोपेथीको औषधिहरू भन्ने छैन, किनभने किडनी ड्यामेज गर्ने, धेरै किडनी फेल हुने कारणहरू त्यो हो भनेर उहाँहरूले प्रष्ट भन्नुभएको छ। अब हामी विधागत रूपमा एउटा विधाले अर्को विधालाई आरोप प्रत्यारोप गर्ने विषय फरक हो। हामी सामाजिक जिम्मेवारी पनि भएको कारणले गर्दा हामीले झुटो कुराहरू, अफवाहहरू, विज्ञापनहरू गर्नु जरुरी छैन, त्यो अपराध हुन्छ। मेरो भनाइ के छ भने जीवनशैलीलाई सुधार्नुपर्छ र प्राकृतिक जीवनशैली नहुँदाखेरि नै अहिले चाहिँ नै नयाँ नयाँ रोगहरू आउने, महाविपत्तिहरू आइलाग्ने, महामारीहरू आउने र रोगीको सङ्ख्या झन् बढ्दै जाने अवस्था छ।
यो होमियोपेथिक चिकित्सा भनेको चाहिँ खास के हो?
हामी आत्मनिर्भर हुनु पर्यो, हामी आफै सक्षम हुनु पर्यो भन्ने कुरा हो। जब सक्षमै छैन भने अरूले चलाइदिने हो नि त। अब मान्छे सचेत हुनु पर्यो, विषयवस्तु बुझ्नु पर्यो। अहिले पनि रक्सी धेरै बिक्छ बजारमा, रक्सीमा, गुड्खामा, खैनीमा, चुरोटमा र कतिपय ठाउँमा वेश्यावृत्तिमा धेरै लगानी भएको छ। त्यो त राम्रो हो त, आकर्षण किन बढी छ? गलत चिज जबसम्म हामी सुसंस्कृत हुँदैनौँ, हाम्रो नेचुरल लाइफ स्टाइल हुँदैन, हाम्रो संस्कार संस्कृति जीवनशैली प्राकृतिक र एउटा स्वस्थ हुँदैन, तब चाहिँ मान्छे गलत गलत चिजहरूमा लाग्छ। त्यही नै हो। अब यहाँ चाहिँ नि अरू प्राकृतिक फलफुलहरू, प्राकृतिक चाहिँ जुसहरू बनाउँदा त्यो चाहिँ नि त्यति चल्दैन। त्यस्तै हो होमियोपेथिक पनि प्राकृतिक जुस जस्तै हो, त्यो चल्दैन, प्राकृतिक जुस नचले जस्तै। त्यस्तै एलोपेथी औषधि चाहिँ नखानु लामो समय भनेर एलोपेथी डक्टरहरूले भन्नुभएको छ। अघि नै मैले भने, तपाईँले भने जस्तो होमियोपेथिकप्रति अब मान्छेहरू नबुझेर अब चेतनाको कमी भन्छु मैले, जनचेतनाको कमी हो।
तपाईँले भन्नुभयो नागरिकहरू सचेत भएनन्, राज्य सचेत भएन भन्नुभयो। तपाईँ अल नेपाल होमियोपेथिक एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, तर नागरिकहरूलाई सचेत बनाउने काम तपाईँहरूको पनि त होला नि, होइन र?
किन हामीले त के गर्ने, हामी डाक्टर हो, बिरामी जाँच्ने हो, राज्यले गर्नु पऱ्यो नि। राज्य के को लागि? डाक्टरको काम चाहिँ सचेत गराउँदै हिँड्ने कि उपचार गर्ने हो।
तपाईँ अल नेपाल होमियोपेथिक एसोसिएसनको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यस कारणले पनि मैले सोध्न चाहेको।
एसोसिएसनको काम चाहिँ सचेत गर्ने होइन नि त, पेसागत हकितका लागि लड्ने हो, नीति बनाउने कुरामा सहयोग गर्ने हो, डाक्टरहरूलाई पेसागत रूपमा आबद्ध गर्ने विषय हो यो, होइन? यसले चाहिँ सारा राज्यको जिम्मेवारी लिन कहाँ लिन्छ त सङ्गठनले? त्यसका लागि सङ्गठन खोलेकै होइन। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू गरिराखेका छौँ। एउटा व्यक्तिले एउटा सानो चाहिँ एउटा कार्यकालमा, 4 वर्ष कार्यकालमा जम्मै कायापलट हुने होइन, तर हामीले चाहिँ नि 7वटै प्रदेशमा अभियान चलायौँ, 7वटै प्रदेशमा कमिटी बनायौँ, 7वटै प्रदेशमा चाहिँ नि हाम्रो सङ्गठन थिएन, सङ्गठन बनायौँ र प्रत्येक चाहिँ जिल्ला अस्पतालमा हामीले एलोपेथिक अस्पतालमै होमियोपेथीको डक्टरको पनि दरबन्दी क्रिएट गराएर प्रदेश सरकारसँग समन्वय गरेर कहीँ कहीँ पालिकासँग पनि गरेर हामीले गरेर 57 सालदेखि लोकसेवा खुलेको थिएन, लोकसेवा खुलायौँ। मलाई लाग्छ अब 100मा 100 मार्क्स आउने त म भन्दिनँ, त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। मतलब यथाशक्य अथवा भनौँ न म्याक्सिमम् कोसिस गरिएको चाहिँ छ जस्तो लाग्छ मलाई।
अहिले तपाईँले धनकुटामा जनभावना हस्पिटल चलाइरहनु भएको छ। अहिले जनभावना हस्पिटलप्रति चाहिँ धनकुटेली नागरिकहरूको अपेक्षा कस्तो छ?
धनकुटामा ब्रान्ड छ होमियोपेथिक। होमियोपेथिक डाक्टर कटुवाल भनेपछि आँखा चिम्लेर मान्छे उपचार गर्छन्। एकचोटि आएको मान्छे कोही केही अपवादमा चाहिँ केही मान्छेहरू बिच्किएका, अब ठिक हुँदैन भनेका असन्तुष्ट होलान्, 100% छैन, तर ग्रान्ड सक्सेस भन्छु म।
तपाईँले आफ्नो जीवनकालमा धेरै भोग्दै आउँदा, सङ्घर्ष गर्दै आउँदाखेरि जीवनलाई कसरी मूल्याङ्कन गर्नुभयो त?
जीवन के रहेछ भन्दाखेरि अब यो एउटा जीवन सङ्घर्ष पनि हो र जीवन चाहिँ एउटा अमूल्य वरदान पनि हो। त्यो पुष्टि गर्नुपर्छ, साबित गर्नुपर्छ। र सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, सबै मान्छे सुखी हुन्, सबै मान्छेहरू चाहिँ स्वस्थ हुन्, निरोगी हुन् भन्ने कुरा नै मैले कामना गर्छु र त्यही नै कुरा चाहिँ के हो त वास्तवमा जीवन हो।
तपाईँ एकजना सङ्घर्षशील व्यक्ति पनि हुनुहुन्छ, सफलताका लागि धेरै सङ्घर्ष पनि गर्नुभयो। अहिलेका पुस्तालाई के सल्लाह र के सुझाव दिन चाहनुहुन्छ?
अहिले चाहिँ के छ भने मान्छेहरू, बालबच्चाहरू जोसुकै पनि अहिले अलि अप्राकृतिक र देखावटी जीवनशैलीमा लागेको देख्छु मैले। धरातलमा टेकेर माटोमा टेक्नु पर्यो, जुत्ता बिनै चाहिँ नि माटोमा खुट्टा पार्नु पर्यो होइन, प्रकृतिसँग मिल्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ। र नेपालको लागि चाहिँ नि विदेश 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 होइन, नेपालमै हामीले केही गर्न सक्यो भने मात्रै त्यो मातृभूमिलाई होइन खुसी बनाउने, मातृभूमिबाट आशीर्वाद लिने हो।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएममा आएर आफ्ना जीवन कथा सङ्घर्षहरू बताइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
रेडियो धनकुटाले मलाई जुन आफ्नो समय दिनुभएको छ, मेरा विचार राख्ने मौका दिनुभएको छ, यसको लागि म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
गाउँ सहर टोला समाज नगर बस्तीको
सानो ठुलो धनी गरिब सबै व्यक्तिको
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
घर घरमा सफा चर्पी, दिशा पिसाब चर्पीमा, खुल्ला दिशा मुक्त क्षेत्र गाउँ नगर बस्तीमा।
घर घरमा सफा चर्पी, दिशा पिसाब चर्पीमा, खुल्ला दिशा मुक्त क्षेत्र गाउँ नगर बस्तीमा।
खाने कुरा खानु अघि फोहोर छोएपछि, साबुन पानीले हात धुनु दिशा धोएपछि।
सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
गाउँ सहर टोला समाज नगर बस्तीको
सानो ठुलो धनी गरिब सबै व्यक्तिको
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको। ताजा सफा पकाएका खानेकुरा खाऊ, शुद्ध पानी पिउने गरौँ, निरोगी भई बाँचौँ।
ताजा सफा पकाएका खानेकुरा खाऊ, शुद्ध पानी पिउने गरौँ, निरोगी भई बाँचौँ।
स्वच्छ सफा वातावरण जताततै हरियाली,
सफा घर टोला बनाऊ सबैको जिम्मेवारी।
सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
गाउँ सहर टोला समाज नगर बस्तीको
सानो ठुलो धनी गरिब सबै व्यक्तिको
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा।
सबैको।
सरसफाइको सुविधामा पहुँच सबैको।
अहिले हामीले प्रस्तुत गर्यौं होमियोपेथिक चिकित्सा क्षेत्रका अभियन्ता डाक्टर खगेन्द्र कटुवालसँग गरिएको कुराकानी। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिने हाम्रो ठेगाना हो धनकुटा एफएम, धनकुटा 7, चुलीवन वा कार्यालयको सम्पर्क नम्बर 026 523 458 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज रेडियो धनकुटा एफएम र युट्युब च्यानल प्यारो धनकुटामा पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ। हवस् त, आजलाई जीवन दर्पण कार्यक्रमको यो अङ्क यति नै। अर्को हप्तासम्मका लागि सहकर्मी गोपाल बराइली र म अनिता भट्टराई बिदा चाहन्छौँ। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।